प्रहरी महानिरीक्षकमा चन्द्रकुवेर खापुङ नियुक्त। नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा अतिरिक्त महानिरीक्षक एआइजी चन्द्रकुवेर खापुङ नियुक्त भएका छन्। शुक्रबार बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले पहिलो वरीयतामा रहेका एआइजी खापुङलाई महानिरीक्षक बनाउने निर्णय गरेको हो। खापुङ आफ्नो ब्याचका एक्ला एआइजी हुन्, अरू एआइजी उनीभन्दा जुनियर हुन्। हालका प्रहरी महानिरीक्षक दीपक थापा यही भदौ 18 गते अनिवार्य अवकाश हुने भएपछि एक साता अघि नै नयाँ आइजिपी नियुक्त गरिएको हो। नवनियुक्त आइजिपी खापुङले भदौ 19 गतेदेखि कार्यभार सम्हाल्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमणमा जाने र 18 गते मात्रै फर्किने भएकाले त्यसअघि नै आइजिपी नियुक्त गरिएको हो। खापुङ हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख छन्। यसअघि प्रहरी नायब महानिरीक्षक डिआइजी हुँदा पनि सिआइबीमै कार्यरत रहेका उनी एआइजी भएपछि पनि त्यही पदस्थापना भएका थिए। त्यसअघि उनी कोशी प्रदेशको प्रहरी प्रमुख थिए। 2051 सालमा खुलेको प्रहरी निरीक्षक इन्सपेक्टरमा प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला प्रतिस्पर्धा गर्ने मध्ये तेस्रो आइजिपी खापुङ बनेका हुन्। यसअघिका आइजिपी बसन्तबहादुर कुँवर र दीपक थापा पनि उनीसँगै प्रतिस्पर्धा गरेर प्रहरी निरीक्षकमा भर्ना भएका थिए। तर प्रहरी निरीक्षकमा 100 जना उत्तीर्ण गर्दा क र ख समूहमा विभाजन गरिएको थियो। क समूहमा कुँवर थापासहित 60 जना थिए, तर 2051 चैत्र 5 गते कुँवर सहित 52 जनालाई मात्र नियुक्त गरेर बाँकी 8 जनालाई पछि सम्पर्क गर्ने भनिएको थियो। उनीहरूलाई 2052 भदौ 19 गते प्रहरी निरीक्षकमा नियुक्त गरिएको थियो, जति बेला दीपक थापासहित 8 जना नियुक्त भएका थिए। तीमध्ये आइजिपी थापा र एआइजीहरू सुदीप गिरी र टेकबहादुर तामाङ पनि 18 गते थापासँगै अवकाश हुनेछन्। त्यसअघि 15 गते खापुङका ब्याजी एआइजी कृष्णहरि शर्मा पोखरेल पनि अवकाश हुने भएपछि त्यो ब्याजको खापुङ मात्रै रहनेछन्। खापुङले आगामी कार्तिक 27 गतेसम्म प्रहरी सङ्गठनको नेतृत्व गर्नेछन्। खापुङ सहित समूह खमा रहेका 40 जनालाई विशेष दरबन्दी सिर्जना गरेर 2052 कार्तिक 27 गते प्रहरी निरीक्षकमा नियुक्त गरिएको थियो। उनी 30 वर्षीय सेवा अवधिको व्यवस्था कायम रहे 2.5 महिनामै अवकाश हुनेछन्। नयाँ आइजिपी नियुक्त भएपछि अवकाशपछिको तयारी यस्तो छ। उता 2054 सालमा भर्ना भएका आइजिपीको मुखमा रहेका दानबहादुर कार्की, राजन अधिकारी र मनोज केसी र राष्ट्रिय अनुसन्धान विभागबाट आएका सिद्धिविक्रम शाहले आफ्नो शक्तिलाई परिचालन गर्न थालिसकेका छन्। खापुङ पछि उनीहरूकै पालो भएकाले शक्ति केन्द्र परिचालनमा लागेका हुन्। आइजिपी सहित 3 एआइजी गरी 4 जना अवकाश हुँदा भदौभित्र त्यति नै सङ्ख्याका डिआइजीले एआइजी र एसएसपीले डिआइजी हुनेछन्। यदि संसदमा विचाराधीन अवस्थामा रहेको नेपाल प्रहरी विधेयक 2081 अध्यादेशबाट जारी भएमा वा प्रहरी सेवा नियमावलीमा संशोधन गरी 30 वर्षीय अवधि हटाएमा भने भदौमा कसैलाई पनि तनाव हुँदैन। त्यतिखेर 2054 सालमा भर्ना भएका र अहिले एआइजीमा बहाल भई कार्तिकको अन्तिम साता आइजिपी हुने लाइनमा रहेकाहरूलाई तनाव उत्पन्न हुनेछ। राज्य व्यवस्था समितिमा आएको कुलिङ पिरियडको समस्यासँगै प्रहरी ऐनको छलफल नै रोकिएको र संसदमा विधेयक नै विचाराधीन रहेको स्थितिमा केही व्यक्तिलाई लक्षित गरी नियमावली मात्र तलमाथि गर्ने अवस्था नभएकाले सुरुमा खापुङ र त्यसपछि कार्की, अधिकारी, केसी र शाहको पालो आउनेछ। आइजिपी दीपक थापा, एआइजीहरू टेकबहादुर तामाङ र सुदीप गिरी भदौ 18 गतेको मध्यरातबाट सेवानिवृत्त हुँदैछन् भने अर्का एआइजी कृष्णहरि शर्मा पोखरेल 56 वर्षीय उमेर हद लागेर भदौ 14 को मध्यरात अवकाश हुनेछन्। उनीहरूको अवकाशपछि अहिले डिआइजीको दर्जामा कार्यरत 4 अधिकृतले एआइजीमा बढुवा पाउँछन्। असोजसम्म थप 1 डिआइजी रिक्त हुँदा 5 एसएसपीले डिआइजीमा बढुवा पाउँछन्। नेपाल प्रहरीको वरिष्ठता अनुसार 2081 मङ्सिर र पुसमा एसएसबीबाट डिआइजी बढुवा हुने अधिकृत अब हुने एआइजी बढुवाका दावेदार हुन्। मङ्सिरमा बढुवा हुने रा टोलीका 4 र पुसका 5 डिआइजी छन्। 2081 मङ्सिरमा डिआइजी बढुवा भएका 8 मध्ये 3 जना अवकाश भइसके। सोही बढुवामा डिआइजी भएका सिद्धि विक्रम शाह एआइजी भइसकेका छन्। भदौमा रिक्त हुने 3 एआइजीका निम्ति एउटै ब्याचका 4 डिआइजी दावेदार हुन्। त्यसमा सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विक क्रमशः 5 देखि 8 नम्बरमा बढुवा भएका थिए। उनीहरूमध्ये चतुर्वेदी, श्रेष्ठ र राठौरले आफू एआइजीको दावेदारमा पहिलो रहेको भन्दै हिँड्न थालेका छन्। यी सबै राष्ट्रिय अनुसन्धान विभागबाट सेवा परिवर्तन गरी 2058 सालमा प्रहरी सेवामा प्रवेश गरेका हुन्। अनुसन्धान विभागमा उनीहरू एउटै मिति 2053 पुस 5 मा भर्ना भएका थिए। यीमध्ये राठौर प्रहरी प्रधान कार्यालयको प्रबन्ध शाखा, चतुर्वेदी मध्य प्रदेश प्रदेश, श्रेष्ठ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विक सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख छन्। 2081 पुस 28 मा डीआईजी बढुवा भएका ईश्वर कार्की, राजेन्द्र प्रसाद भट्ट, दिनेश कुमार आचार्य, अरुण पौडेल र गोविन्द थपलिया पनि भदौको एआईजी बढुवामा उनीहरूलाई चुनौती दिइरहेका छन्। यी पाँचैजना नेपाल प्रहरीको इन्सपेक्टरमा 2054 चैत 18 मा भर्ना भएका हुन्। यसमध्ये कार्की कोशी, भट्ट लुम्बिनी, आचार्य गण्डकी, पौडेल बागमती प्रदेश प्रहरी प्रमुख छन्। उनीहरूकै ब्याची एआईजी भइसकेकाले यो दाबी स्वाभाविक छ। 4 डीआईजी एआईजीमा बढुवा भएपछि असोजमा डीआईजी दर्जाका 5 सिट खाली हुन्छ। त्यसका निम्ति 12 जनाका बीच प्रतिस्पर्धा हुनेछ। अहिले डीआईजी रहेका सञ्जीव शर्मा दास उमेरका कारण अवकाश हुँदा डीआईजीको रिक्त सङ्ख्या 5 पुग्ने हो। उक्त बढुवाका लागि यसअघि डीआईजी बढुवामा छुटेका शारदा प्रसाद चौधरी सहित 2080 वैशाख 24 गते बढुवा नियुक्ति एसएसपी टोलीका 10 जना दावेदार छन्। चौधरी भने 2055 जेठ 7 मा अनुसन्धान विभागमा भर्ना भई 2058 मा प्रहरी सेवामा प्रवेश गरेका हुन्। हाल उनी लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा कार्यरत छन्। 2080 वैशाख 24 मा बढुवा भएका 10 मध्ये हाल 9 एसएसपी सेवामा छन्। विश्व अधिकारी, भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओमप्रसाद अधिकारी, शेखर खनाल, अभिनारायण काफ्ले, सोमेन्द्र सिंह राठौर, मुकुन्द मरासेनी र दिपेश शमशेर जबराले डीआईजी हुनका लागि आफ्नो दाबी पेश गरिरहेका छन्। बसन्त रजौरे 2080 मङ्सिर 6 गते र रमेश बस्नेत 2080 माघ 17 मा एसएसपी बढुवा भएकाहरू पनि डीआईजीको दौडमा रहेका छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान अधिकृत र अनुसन्धान सहायक गरी 90 पदका लागि दरखास्त आह्वान गरेको छ। विभागले आज सूचना जारी गर्दै नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदका लागि दरखास्त आह्वान गरेको हो। विभाग तथा अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको राजपत्र अङ्कित तृतीय श्रेणी र राजपत्र अङ्कित द्वितीय श्रेणी सरहका पदमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्न लागि विभागले जारी गरेको सूचनामा उल्लेख छ। राजपत्र अङ्कित तृतीय श्रेणी सरहको पदमा अनुसन्धान अधिकृत 40 जना र राजपत्र अङ्कित द्वितीय श्रेणी सरहको अनुसन्धान सहायकमा 50 जनाको लागि विभागले दरखास्त आह्वान गरेको हो। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आगामी असोज 12 गतेसम्म दरखास्त दिन सक्नेछन्। दोब्बर दस्तुरमा असोज 19 गतेसम्म पनि दरखास्त दिन सकिने सूचनामा उल्लेख छ। यसैबीच चितवनको सौरामा मादक पदार्थ सेवन गरेर युवकलाई रडप्रहार गर्ने प्रहरीका वरिष्ठ हवलदारमाथि कारबाही प्रक्रिया अघि बढेको छ। स्थानीय चित्रसारी चौकीमा कार्यरत वरिष्ठ हवलदार जगतबहादुर महतोले भदौ 9 मा राति मोटरसाइकलमा आएका युवकलाई रोकेर रड प्रहार गरेका हुन्। उनले रड प्रहार गरेको भिडियो सामाजिक सञ्जाल मार्फत बाहिरिएको छ। कार्यालयबाट आउट निस्किएका महतोले मापसे गरेर सडकमा युवकलाई आक्रमण गरेका हुन्। उनलाई विभागीय कारबाही अघि बढाइएको चितवनका एसपी गोविन्द पुरीले बताएका छन्। साइकलमा सवार व्यक्तिहरूलाई चेकजाँच गर्न खोज्दा हौलदारलाई त्यसअघि अरू 3 जनाले आक्रमण गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। वरिष्ठ हौलदारलाई आक्रमण गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको एसपी गिरीले बताएका छन्। पक्राउ पर्नेमा कालिका नगरपालिका 4 घर भएका छट्टु चौधरी, निर्मल चौधरी र रत्ननगर नगरपालिका 8 घर भएका सुमित चौधरी छन्। उनीहरू विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। महतोलाई आक्रमण गरेर 3 जना फरार भए। आफूमाथि आक्रमण गर्नेहरूलाई खोज्दै गएका हौलदारले त्यसपछि मोटरसाइकलमा आएका युवकलाई रोकेर रड प्रहार गरेका हुन्। हौलदारको आक्रमणमा घाइते भएका युवकको उपचार भइरहेको छ। आक्रमणपछि हौलदार महतोले मलाई मारे, म ढले भनेर फोनमा कसैलाई बोलाएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यो घटनामा हौलदार पनि घाइते भएका थिए।